धादिङमा वर्षेनी मलको हाहाकार हुने गरेको छ। किसानहरूले जसोतसो बाली लगाए पनि त्यसलाई हुर्काउने समयमा मलको हाहाकार हुने गरेको छ। मल लिनका लागि नाम्लो र बोरा बोकेर ३-४ हप्तादेखि सदरमुकाम धाइरहेका छन्, तर पाउन भने सकेका छैनन्। त्यस्तै मल लिनका लागि आइतबार बिहानैदेखि सदरमुकाम स्थित नीलकण्ठ सहकारी आसपासमा लामबद्ध भएर बसेका किसानहरु मल नपाएपछि आक्रोशित बन्दै प्रशासन घेराउ गर्न पुगेका हुन्। नाराबाजी गर्दै प्रशासनको मुख्य गेट अगाडि पुगेका 600 भन्दा बढी किसानहरूले सरकारको आलोचना र कृषि मन्त्रीमा राजीनामाको माग समेत गरेका छन्। बजारमा मलको अभाव भएपछि खेतबारीमा लगाएको खाद्यान्न तथा तरकारी बालीमा मल हाल्न नपाएको किसानहरूको भनाइ छ। खेतमा लगाइएको धान र मकैमा फल लाग्ने समय भएको छ, तर बजारमा मल नपाउँदा किसानहरू चिन्तित बनेका छन्।
म मोल लिन 15 दिन आएँ। 15 दिन आउँदासम्म खाजा खानी जाने, म चाँड खान्न। खाजा खाएर जाँदा पनि मेरो 15 दिन आउँदाखेरि मोल लाने पैसा सक्यो। राज्यले कुन बेलामा मोल चाहिन्छ, कुन बेलामा बिउ चाहिन्छ भनेर नबुझेको अन्धो सरकारले राजीनामा दिनुपर्छ। त्यो सरकारले राजीनामा दिनुपर्छ। त्यो घुमाउने कुर्सीमा जनताको कर खाएर जनतालाई दुःख दिएर आजसम्म कुन मितिमा मोल चाहिने, कुन मितिमा मोल चाहिने, कुन मितिमा बिउ चाहिने उपलब्ध गर्न नसक्नेले म दुई तिहाई बहुमतको सरकार भनेर जनतालाई धोका दिएर जनताले यहाँ खेती गर्दा खान नपाएर भारतबाट कुहिया चामल ल्याएर किसानी बनेर हामी खाने। हाम्रा नदी अर्बौँ खोलो बगेर गएको छ। त्यो कृषिले एउटा नहर खनिदियोस्, सुक्खा लाग्दैन। थोपल खोलामा नहर खनिदियोस्, सुक्खा लाग्दैन। यी कृषि प्रधान देश भनेको छ, यसरी मका बिउ छर्या झैँ छरेर हामीलाई भोक भोकै मार्नलाई तम्सिए यी अहिलेका एक मानु सरकारले, यी बहुमतका सरकारले। यदि सत्य हो भने गाउँघरको व्यवस्था हेरेर कानुनमा ल्याउने हो, त्यहाँ कागजमा लेखेर सीमित गरेर हुँदैन, व्यवहारमा उल्लेख गर्न सक्नुपर्छ। होइन भने त्यस्ता प्रधानमन्त्रीले अहिले भर्खर राजीनामा दिनुपर्छ। हामी जनताको माग यो आम जनताको माग हो, जनता बिनाको राजा हुँदैन। यो हाम्रो यो जब हामीले मोल 24 घन्टामा हामीलाई मोल कृषि मन्त्रीले यहाँ उपलब्ध गराउन सकेन भने हामी यही जनता कडा आन्दोलन गर्ने छौँ हामी। तर आजसम्म हामीलाई माथि हामीलाई मोल दिएको छैन भन्ने, दोकानमा सोध्यो भने राज्यले बेन गरेको छ, अहिले हामीले मोल किनेर ल्याउन पाउँदैन भनेर भन्ने।
सुन न, अध्यक्षले के बोले?
किसान बिनाको मन्त्री हुँदैन। कसको लागि मन्त्री बन्यो, कसलाई दिन मन्त्री बन्यो, के को लागि मन्त्री बन्यो, हामीले के पायौँ जनताले?